नमस्कार, नमस्कार, नमस्कार। हेर्नुहोस् त, म तपाईँलाई हिजोतिर पनि मैले देखाइरहेको छु। हेर्नुहोस् न, यस्तो भएको छ है। अनि यो चाहिँ बर्खा नलागी सुरु भएको यो कास्टिङ मात्रै हो। पिक्चर अभी बाँकी है भने जस्तै हो। यो चाहिँ बर्खा नलागी हिजो अस्ति 2-3 दिनको अगाडिको हावापानी, पानी, हावापानीले हेर्नुहोस् त, यस्तो खतरा गर्दैछ रुखहरू। अझै पुरा ढालिदिएको छ यहाँ, पुरै छ रुखहरू हो। अनि यहाँ ठुल्ठुलो रुखहरू छ यिनीहरू सबै पर पर पनि छ। अब यस्तो त कति छ यहाँ। अनि तपाईँले यो अलिकति एउटा भाग मात्रै देखाएको, हेर्नुहोस् है, जरासँग पल्टाएको छ, जरासँग, जरासँगै पल्टाएको छ रुखहरू। र अनि यसपालिको बर्खा चाहिँ बहुत खतरा, मेरो हिसाबमा एकदमै डरलाग्दो भएर जानेछ। यहाँ चाहिँ तलतिर हेर्नु, सबै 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 रुखहरू लडेको छ। यो ठुल्ठुलो फोनमा मात्रै, सानो ओ तलतिर पनि छ, हेर्नुहोस् है। यतातिरको हालत पनि छ, यता पनि अर्कै छ, हेर्नुहोस्, यता पनि लडिरहेछ। अब यतातिरको पनि अर्कै हालत छ, हेर्नुहोस् हो। यहाँ हेर्नुहोस्, एकदमै खतरा खतरा। यो सुरुवात मात्रै यो बर्खाको। अब बर्खा पनि लागेको छैन, खासमा भनौँ भने लागेको थिएन। अब अहिले त जेठ भइसक्यो कारणले गर्दाखेरि अब त बर्खा लाग्यो भन्दा पनि हुन्छ है। अनि त्यसले गर्दाखेरि यसपालिको तपाईँहरू अनि यो बर्खामा चाहिँ एकदमै होसियार हुनुहोस् है। हाम्रो पाहाडमा विशेष त मधेसमा त त्यो डुबाउ मात्र हुने हो, तर हाम्रो पाहाडमा चाहिँ अब यी माथि पर परतिर त पुरै छ। अब हाम्रो पाहाडमा चाहिँ विशेष भल पहिरोको खतरा हुन जान्छ साथीहरू। त्यसै कारणले गर्दाखेरि यो इन्फर्मेटिभ भिडियो, जानकारी भिडियो तपाईँहरूलाई। अनि म आज बिहान चाहिँ यता आएको छु। ल हेर्नुहोस् है, आम्मामा, बिग्रिनेसम्म बिग्रेछ। ल साथीहरू, यो रुखहरू, ल म रुखहरूमा चढेर जाँदैछु। हेर्नुहोस् साथीहरू, तपाईँहरू एकदमै होसियार हुनुहोस् है। यसपालिको बर्खा बहुत खतरा छ। त्यसै कारणले गर्दाखेरि बर्खा लाग्नुभन्दा अगाडि तपाईँहरूको घरको वरिपरिको रुखहरू छ भनेदेखि एकदमै काटिहाल्नुहोस् होला।